उहाँ चाहिँ शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, उहाँ यो व्हिलचेयरमा मात्रै हिँड्न सक्नुहुन्छ होइन। उहाँले चाहिँ यो गाउँ गाउँको डाक्ला हुन्छ नि, त्यो डाक्लाबाट चाहिँ यस्तो राम्रो राम्रो कलाहरू सृजना गर्नुहुन्छ। उहाँले चाहिँ गौतम बुद्धको, भगवान गौतम बुद्ध अनि नेपालको नक्साहरू, घोडाहरू, नेपालको नक्सा यस्ता। अनि तपाईँ मेरो फोटो पनि बनाइदिनुहोस् भन्यो भने उहाँले ठ्याक्कै बनाइदिनुहुन्छ। उहाँले यस्तो राम्रो उहाँको कला छ र उहाँले चाहिँ एउटा भिडियो अपलोड गर्नुभएको रहेछ। मैले त्यो देखेपछि यो भिडियो म राखी पनि दिन्छु।
अब अरूको भिडियो चलेन भने त भ्युज आउँदैन होइन, केही पनि हुँदैन। तर मेरो चाहिँ भिडियो चलेन भने चाहिँ अब त भ्युजको त कुरै भएन होइन। मेरो त जब बिहान बेलुका भात खान पनि गाह्रो हुन्छ, हकिकत यही हो होइन। नानी पढाएको छ, नानीको इक्जाम आएछ, फिस तिर्न पार्दैन, यही बेचेर तिरौँला भनेको, त्यो पनि बिक्री भएन होइन। हुन त हामी जस्तो अपाङ्गले बनाएको भिडियो खासै त्यति कसले हेर्ने र होइन। त्यही पनि फुर्सद भयो भने सेयर गरिदिनु, कसैले किन्यो भने पनि एउटा मेरो उद्धारै हुन्छ है साथी हो।
अनि त्यो चाहिँ भन्नुभएको छ, तपाईँहरूको भिडियो चलेन भने भ्युज आउँदैन होला, तर मेरो त भिडियो चलेन भने मेरो बालबच्चा पढाउनुपर्छ, मैले खानुपर्छ, मेरो हातमुख जोड्ने अवस्था नै बन्द हुन्छ भनेर भन्नुभएको थियो। एकदम।